आदरणीय दर्शकबिनहरू नमस्कार। यति बेला तपाईले हेर्नु भएको छ मेरो देशको खबर अनलाइन टिभी युट्युब च्यानल। अहिले विश्वभर फैलिएको कोरोना भाइरसको रोगले गर्दा विश्वभर लकडाउन चलिरहेको छ। आज लकडाउन भएको पनि चौथो दिन 18 गतेसम्म यसको लकडाउन हुने जानकारी हामीले पाएका छौँ। अहिले मलाई लाग्छ यो कोरोना भाइरसले गर्दा मानिसलाई त्रास ल्याइरहेको छ, चिन्ता ल्याइरहेको छ, तनाव ल्याइरहेको छ। कसरी बच्ने होला, कसरी योबाट टाढा रहने होला भन्ने उहाँहरूलाई कल्तोअल्ता जागिरहेको छ। कति पनि डराउनु पर्छ जस्तो मलाई लाग्दैन। हामी घरबाट बाहिर ननिस्केर घरमै बस्नुपर्छ, यो जानकारी हामीले पाएका छौँ। हिँड्दा मास्क लगाउनुपर्छ, कसैलाई भेट्दा हात नमिलाएर नमस्कार गर्नुपर्छ भन्ने जानकारी पनि हामीले पाएका छौँ। यदि हामी बाहिर हिँड्नु पर्यो भने काम बाहेक अन्य नहिँडौँ। त्यसै कारणले गर्दा आज विश्वभर भइरहेको लकडाउनको बारेमा जानकारी दिन गइरहेका छौँ। कोहलपुरको बारेमा, कोहलपुरमा पनि आज चौथो दिन लकडाउन भएको हामी तपाईँहरूलाई कोहलपुरको भिडियोहरू देखाइरहेका छौँ। कोहलपुरको चौराहा दिनौँ बिजी रहिरहने, यात्रुहरू चलिरहने क्रम जारी रहन्थ्यो, तर आज चौथो दिन भएको छ। कोहलपुरको चौराहा भने सुनसान देखिएको छ। तपाईँलाई भिडियोको मार्फत पनि देखाउनेछौँ एकैछिनपछि। यसै गरी कोहलपुरको बस पार्कलाई पनि हामीले टार्गेट बनाएर तपाईँलाई केही भिडियो बनाएर देखाएका छौँ। कोहलपुरको बस पार्कबाट पनि चारैतिर गाडी छुट्थ्यो, तर 4 दिन भयो यो बस पार्क पनि सुनसान देखिएको छ। केही हलचल भन्ने कुरा केही पनि छैन। यो कोरोना भाइरसले गर्दा 4 दिन भयो लकडाउन भएको, त्यस कारणले गर्दा पनि यो सुनसान भएको छ। अझ यसो भनौँ, कोहलपुरको चौराहा चारैतिरको मूल द्वार हो। यो चाहे इन्डियाबाट आओस्, चाहे काठमाडौँबाट आउन्, चाहे सुर्खेतबाट, चाहे बर्दियाबाट, जताबाट आए पनि यो कोहलपुरको चौराहा चारैतिरको एउटा मेन द्वार ढोका भएको कारणले गर्दा यो सुनसान देखिएको छ। तपाईँहरूलाई हामीले भिडियोको क्लिपहरूमा यानि कि भिडियोहरू देखाइरहेका छौँ। यो भिडियो हेरेर तपाईँले सेयर अनि सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। मेरो देशको खबर युट्युब च्यानललाई साथ र सहयोग गरिदिनु होला भन्दै हामीले यो भिडियोहरू मजासित तपाईँलाई देखाइरहेका छौँ। यो पुरै हेरेर सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। हस्त नमस्ते।
The bell icon on the YouTube app and never miss another update.
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।